समर्पित गरिदिनु भयो।
ओके ल, हाम्रो के छ झन् म्यासेजहरू यत्तिकै आउँछ, सबैको रिप्लाई दिनुपर्छ। कसैले यो क्वेसन कसरी एन्सर आयो भन्नुहुन्छ क्या म्यासेजमै, अनि त्यहाँ पनि एन्सर दिनुपर्छ होइन, धेरै छ। जे होस् 24 घन्टामा के छ 15-16 घन्टा चाहिँ रिप्लाई दिन्छु उहाँहरूलाई पनि।
सरले साह्रै दुःख गर्नुहुने रहेछ क्या।
त्यही त, राम्रो गर्नुहोस् भनेर त्यो पनि होइन,
हो, आफ्नो स्टुडेन्टहरूको लागि भनेर।
राम्रो गर्नुहोस् भनेर, राम्रो गर्नुहोस् भनेर है होइन। ल त्यही भएर हाम्रोबाट राम्रो नै गर्नुहुन्छ होइन। अब ल सुरु गरौँ त्यसो भए आजको कक्षा होइन। ल के छ आज क्वेसनहरू मात्रै जाउँ है त। ल 동호회에 대한 설명을 아닌 것은 होइन, 동호회 भनेको रुचि एउटै भएको मानिसहरूको क्लब समूह भनेर पढेका छौँ होइन। ल 같은 학교를 졸업한 사람들의 모임입니다. 같은 취미를 가지고 함께 즐기는 사람들이 모임입니다. यो अस्तिको क्वेसन होइन है, अस्तिको क्वेसन जस्तै छ तर होइन, अर्कै नयाँ होइन। 온라인에서 정보를 공유하는 모임 먼저 만들어지고 한다, 지기도 한다. 보통 학교, 지역, 직장, 인터넷 커뮤니티를 중심으로 만들어진다 भनेर भनेको छ। आन्सर कुन हुन्छ?
एक नम्बर।
1번।
ल 동호회 भनेको 같은 학교를 졸업한 사람들이 होइन, 학교 졸업한 사람들이 के हुन्छ?
1번।
동창회।
ओके, 동창회 हुन्छ होइन।
동창회।
같은 학교를 사람들이 동창회 हुन्छ। Thank you. Okay, यो 같은 취미 가지고 मिल्छ होइन। अनलाइनबाट पहिला जानकारी चाहिँ 공유 सेयर गरेर चाहिँ अनि भेला बनाउने होइन, अनलाइनबाट च्याट ग्रुपहरू बनाउने होइन, अनि यहाँ भेटौँ भनेर चाहिँ सिलजे चाहिँ भेट्छन् भनेर पढिएको थियो। 보통 학교, 지역, 직장, कार्यस्थल, इन्टरनेट कम्युनिटीद्वारा चाहिँ 중심 केन्द्रित गरेर चाहिँ बनाइन्छ यस्तो भेलाहरू भन्न खोजेको छ है त। ल अब अर्कोमा जाउँ त। ल आज त किन चल्दैन यो, चार्ज गरेर पो हो कि होइन त फेरि। ओके, फेरि यहाँ एन्सर आएछ, यहाँ एन्सर छोप्नुपर्छ। ल छोपियो, छोपिएन होला होइन एन्सर।
छोपिया छैन सर, देखिरहेको छ।
ल ल एन्सर हेर्नु वराबेलको बारेमा होइन।
정답 चाहिँ त्यस्तै हुन्छ।
ओके, वराबेल वर्क लाइफ ब्यालेन्स होइन, वर्क लाइफ ब्यालेन्सको बारेमा आनिन गर्छु, नमिल्ने कुरा रहेछ है। ल 워라밸은 일과 개인 생활의 균형 뜻합니다. 정시에 퇴근해서 개인의 시간이 있는 삶을 추구한다. 워라밸은 인생의 작지만 확실한 행복 중요하다는 의미한다. 최근에는 사회적 성공보다 개인 행복을 더 중요하게 생각한다. कुन हुन्छ? कति लेभलको भन्दै हुनुहुन्छ?
3번।
यो लेभल टेस्टको हो, तर लेभल 3 को क्वेसनहरू हो यो होइन। हाम्रोमा चाहिँ लेभल 3 देखि 4 को क्वेसन सबै गरिन्छ नि त। साम्बन हो खै? हो नि, किनभने यो वराबेलको अर्थ होइन नि त, यो के को अर्थ हो?
हो रहेछ।
작지만 확실한?
सङ्गुङको रहेछ। सङ्गुङ।
작지만 확실한 चाहिँ कुन हो, कुनको थियो पढेको?
हाक हेङ।
सङ्गुङ।
ओके, सो हाक
हाक हेङको नि।
सोहाखेङ।
ख्याङ, सो हाक ख्याङ सानो भए तापनि ह्वाक्सिल एकदमै सही फिक्स चाहिँ 행복 चाहिँ सोवाखेङको, वाराबेलको होइन। वाराबेलको चाहिँ 일과 개인 생활 균형, 일과 개인 생활 삶에 पनि भन्न सक्छ है, जुन पनि भन्न सक्छ, एकदमै इम्पोर्टेन्ट छ, सोध्न सक्छ यो क्वेसनहरू चाहिँ होइन। कहिले चाहिँ वराबेल 일과 개인 생활 균형 두신 무엇입니까 भन्छ, त्यहाँ वराबेलमा टिक लाउनु पर्यो होइन। ल छङ टाइममै 퇴근 गरेर 개인의 시간 있는 삶을 추구한다, व्यक्तिगत समय भएको जीवनलाई चाहिँ 추구한다, पछ्याउँछन् भन्न के 추구한다 भनेको पछ्याउनु है, फलो गर्नु। ल अनि 최근에는 사회적 성공보다 개인 행복을 더 중요하게 생각한다. व्यक्तिगत सफल भन्दा यसरी सामाजिक सफल भन्दा होइन, समाजमा चाहिँ समाजबाट सफल भन्दा चाहिँ व्यक्तिगत खुसी, म खुसी भए हुन्छ, अरू खुसी चाहिँदैन होइन।
ल अब अर्को जाउँ।
3 नम्बरको के भन्नुभएको छ फेरि एकचोटि भन्नुहोस्।
सोहाख्याङको अर्थ हो 3 नम्बरको। के भनेको छ भने वराबेनुन इन्सेङे चाक्चिमान चाक्ता अनिको सानो सो भयो, अनि 확실하다 확 행복하다 행 짝지만 확실 행복 भनेपछि सानो भए तापनि फिक्स एकदमै चिटिक्क सही खुसी भन्न खोजेको क्या। 확실하다 भनेको सही हुनु ठिक हुनु होइन र मिल्नु होइन। ल ओके
सर यो त्यसो भए नि यो राबेलको अर्थमा चाहिँ यो मिल्छ हो, हेर्नु होइन, इल्गुवा खेन छ नि सेवाल गुन्यङको त्यो काम र त्यो होइन व्यक्तिगत जीवनको सन्तुलनमा चाहिँ यो राबेलको मिल्छ।
हजुर हजुर वराबेल हो यो मिलो त अघि भनिसकेँ त मैले।
अँ, वराबेलको।
वराबेलको अर्थ चाहिँ इलवा खेन सेङवाल ख्युन्यङ होइन, काम र व्यक्तिगत जीवनको चाहिँ सन्तुलन र सालमे पनि आउन सक्छ भनेर अघि भने त
उम्, उम्, अँ।
हो, त्यही मिल्छ। ओके अर्को क्वेसन आयो अब 전자제품को आएछ है। ल ओके 전자제품 보증 기한이 아닌 것은 होइन। ल इलेक्ट्रिक सामानको ग्यारेन्टी वारेन्टी अवधिमा चाहिँ नमिल्ने कुरा होइन। ल 제품에 따라 보증 기간은 다를 수 있다। सामान अनुसार 보증 기간 होइन फरक हुन सक्छ। 어떤 전자제품은 사더라도 보증서를 받는다। जुनसुकै 보증서 전자 इलेक्ट्रिक सामान किने पनि 보증서 पाइन्छ। 보증서는 모델명 구입 일자 보증 내용 보증 내용 기간이 등 있다। 보증서가 있으면 보증기간 내에 언제나 무상으로 수리 받을 수 있다। 몇 번 틀렸어요 여러분?
4번।
साबुन।
4번।
हो 보증서가 छ भन्दैमा जहिलेसुकै हैन, जहिलेसुकै जस्तोसुकै भन्न खोजेको क्या यो, जस्तोसुकै अवस्थामा जहिलेसुकै पनि मुसाङ सुरी निशुल्क मर्मत चाहिँ सम्भव छ भनेको छ, सम्भव चाहिँ हुँदैन हैन। जहिलेसुकै निशुल्क मोबाइल पछारेर गएर साट्नु मिलेन हैन, हो त्यस्तो भन्न खोजेको है त। ल अरू ठिक छ हैन। मोडल फोजुङसम्म चाहिँ मोडेल म्याङ, किनेको मिति, फोजुङ नेयोङ विषय, फोजुङ खिगान आदि इत्यादि हुन्छ हैन। ल अब यसकोमा यो खासै इम्पोर्टेन्ट छैन र नि हेरौँ। संज्ञकवा 직업에 대한 설명으로 아닌 것은 होइन, संज्ञक चरित्र र कामको बारेमा चाहिँ नमिल्ने कुरा। 현실형 R 분명하고 질서 있는 것을 좋아한다। 예술형 A는 분석적이고 독립적이며 내성적인다। 탐구형은 I 관찰력 좋으며 지적인 활동 좋아한다। 워크넷에서 다양한 성격 검사로 자신에게 맞는 직업을 찾을 수 있다। कुन बिग्रियो?
2 नम्बर हुनु।
네, 2번 होइन। 해술형 분석적이고 독립적인 내성적이다। 독립적이 चाहिँ मिल्छ कि 내성 के चाहिँ मिल्दैन यहाँ?
फुन्सक।
분석 कुन हुन्छ?
कुन सो?
फुन्सकको थामगो हेङमा हुन्छ।
थाम्गु
ओके ल thank you, कति मजाले होइन। येसुल्याङ चाहिँ थामको अनुसन्धानात्मक चाहिँ फुन्सक जगीको होइन, विश्लेषणात्मक र तकनिक जगी नेसङ जगिँदा हुन्छ होइन। ल यहाँबाट खासै यो त बिर्सिन्छ, खासै इम्पोर्टेन्ट छैन।
मैले त यो पाठ नै बिर्सेछु।
अघिकोले ढुकाएको थियो, अगाडिको थियो यो वर्क नेटवर्कले चाहिँ थियो।
ल ल यस्तो क्वेसन त होइन एकदमै मुनाफाको क्वेसन हो यो त, यसरी प्यासेज दिँदैन होइन, यसरी आउँछ तर सजिलो आउँछ त्यहाँ हामीलाई, हामीले पढेको सजिलै आउँछ है। ती लामो त एक दुईवटा आउँछ, धेरै आउँदैन।
कतिवटा आउँछ सर यस्तो क्वेसनहरू, प्यासेज बिनाको यस्तो क्वेसनहरू?
पेज बिनाको तपाईँको 10वटा जस्तो आउँछ, 8 9देखि 10वटा आउँछ।
ए। ए।
धेरै पाउने रहेछ त।
39देखि 47 48 भनेपछि 46सम्म आउँछ, कहिलेकाहीँ अब तलमाथि हुनसक्छ होइन।
जस यो 3-4 भित्रकै मुनाबाट आउने हो सर, सबै आउँछ?
आउँछ, यति लामो आउँदैन नि त। कस्तो आउँछ भने जस्तै ख्याङजे यक्साई थोसी होइन,
हजुर।
अँ।
अनि छेई धोसी हाङ्गु धोसी हो त्यसरी आउँछ, छोटो छोटो।
अँ,
अँ, ए।
सल्लाहले महसुल महसुल मक्सुम्निदा, थोङजिए महसुल मक्सुम्निदा होइन, विमी सेजे विमी डट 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 भनेर आउन सक्छ क्या।
छोटो छोटो।
ए।
सजिलो रहेछ त्यसो भए त, यत्तिको यो त निकै अप्ठ्यारो छ नि।
दुई तिनवटा चाहिँ यसरी लामो आउँछ, दुईवटा जस्तो चाहिँ यसरी लामो आउँछ, धेरै आउँदैन है। ल खप्पुम छनन थोनुल मानी फर्सा फुजाके थेस्यो इरान डट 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 भनेर आउँछ। कुन हो? सेजे हिउजी लाउनु पर्यो। कुन हो?
सेजे।
ओके, सेजे हैन। खप्पुम छनन थोन हैन, हो त्यसरी आउँछ। छन्दङजगिन विमी म्यङदाङ हामीले पढेको उपयुक्त जमिन हैन, म्यङदाङ भनेको उपयुक्त जमिनमा चाहिँ मिल्ने कुरा। 좋은 땅은 남쪽에 있다। 근처에 좋은 이웃이 살면 좋은 अलि हल्ला नगर्नुहोस् त, डिस्टर्ब हुन्छ। ल कसको हो?
गीत पो गाउँदैछ त।
अझ अलिअलि हल्ला गर्न छुट दिएको। 근처에 좋은 이웃이 살면 좋은 자리다। 집 주변에 넓은 공원이 있으면 좋은 자리다। 뒤에 산 있고 앞에 물 흐르면 강이 흐르면 좋은 자리다। कुन मिल्यो?
साबुन।
साबुन।
ओके गुड हैन।
4 नम्बर मिल्यो।
पछाडि पहाड, अगाडि चाहिँ के हो?
नदी।
नदी भयो भने राम्रो म्यङदाङ हो हैन।
नदी।
यसलाई के भन्छ? फेसान इम्सु, फेसान इम्सु भन्छ है। पछाडि पहाड भएको, अगाडि चाहिँ नदी भएकोलाई हैन म्यङदाङ हैन। अरू त मिल्दैन। छोन ताङुन नामचोक हैन, थोङचोक चाहिँ होला हैन। यसरी थोङचोक अरे नामचोक नामह्याङ हैन, यस्तो छोन ताङ भनेर पढेकै छैन हैन।
कुन थियो?
ढोका हो त्यो त नामचोक।
मुन हो।
ढोका चाहिँ हो, किनभने घर चाहिँ नामचोक हो हैन, घरलाई फर्काइन्छ। ओके, अर्को आयो छक्कुमको बारेमा आएछ है त। ल, छक्कुमे थ्यान आनिन घसुन मान्नुन घसुन भनेर सोध्छ क्या। छक्कुम इउरुन उन्हेङमादा थारुदा 자유 적금은 아무 때나 돈을 넣을 수, के छ? 돈을 넣을 수 있습니다. 정기 적금은 월급을 청불 규칙한 사람에게 좋다. 정기 적금에는 정해진 날짜에 정해진 금액을 넣는 것이다. कुन बिग्रियो?
3।
3।
ए 3 बिग्रियो। 정기 적금은 월급을 풀 규칙 फिक्स नहुने बेलामा हैन, कहिले धेरै कहिले थोरै आउने बेलामा चाहिँ मानिसलाई सोध्छ यसलाई कुन हो?
खायो। खायो छ।
ओके, छायु छक्कुम चाहिँ हो नि, छायु छक्कुम चाहिँ हो नि हैन र।
सँगै होला नि। छ छकु।
ओके, छायु छक्कुम चाहिँ हो। ओके ओके, त्यसो भए छङ्गी छक्कुम छङ्गेजी नल्चा ठिक छ, उनीहरू सबै फरक हुन्छ। छायु छक्कुम आउँदैन यति जानु मन त भइहाल्छ नि, धेरै बुझिसक्यो हैन। ल, 4 लेभल पनि पास गरिसकियो, यतिको जाने हो भने त पछि 4 लेभल पछि। ओके, ल अब यहाँ यो पनि थियो है, यो पनि थियो भनेपछि हेरिहालौँ, यो पनि क्वेसन थियो भनेपछि हेरिहालौँ। ल, 한국에서 하늘에 뜬 해가 움직임을 보고 1년에 24시기로 나누어 계절 변화 나타내는데 이를 러러러이라고 합니다. 대표적으로 러러러 봄 시작을 알리는데 봄이 시작되니 좋은 일이 많이 생긴다고 바랍니다. 글을 써서 문을 붙이기 닷닷닷 कुन हुन्छ?
2번 छल्की होइन र सर त्यो?
दुवै हो।
छल्की।
छल्की।
हल्की इप्सुन।
छल्की भइसक्यो, छल्की हो, छल्की दुईटा मिलिसक्यो, गमा दुईटा मिलिसक्यो, अब नौमा कुन मिल्छ?
छल्की र इप्सुन। इप्सुन होइन सर?
इप्सुन।
इप्सुन।
इप्छुन हुन्छ हैन। इप्छुन चाहिँ फोमको आल्ली जानकारी दिन्छ हैन, फोमलाई चाहिँ जानकारी दिन्छ। छुनबुन भनेको के हो?
दिन र रात बराबर।
ओके, के छ? दिन र रात चाहिँ तपाईँको सेम दिन हैन, रात चाहिँ तपाईँको खात्थुन नाल, खात्थुन नाल हैन।
सर यो छुनमुन भनेको नि यो ख्याल हो।
अनि छुनबुन भनेको पनि यो सेम हो हैन, खात्थुन नाल। अनि इप्छुन त इप्छुन भइहाल्यो हैन। ल, के भन्नुभयो सर?
यो के छुनमुन छ नि, हो यो चाहिँ ख्याल हो र कि कस्तो हो?
हजुर,
यो
थाहा भएन, यो छल्की हो, छल्की हो, यो छल्की हो हैन।
थाहा भएन।
दिन र रात चाहिँ एउटै भएको दिन। छल्की भनेको के हो? मौसमको परिवर्तन देखाउने एउटा तिथि भनौँ हैन, तिथि। ओके,
सर यो कति लेभलको हामीले पढेको यो छुनमुनहरू?
बिर्सिनु भयो?
दिन र रात।
3 लेभलको लास्ट च्याप्टरमा।
सर दिन र रात उस्तै भयो।
म अलिक पछि जोइन भयो क्या सर, त्यही भएर।
ल दिन र रातको पछि के छ? ओ लास्ट 3 लेभलको लास्ट च्याप्टर हेर्नुहोस् त एकचोटि। ल यो यहाँ चाहिँ हामीले थोङ्जी मात्रै जान्दा हुन्छ क्या, थोङ्जी मात्रै, यो समेत नजान्दा हुन्छ। थोङ्जी होइन, थोङ्जी चाहिँ हाम्रो राति होइन, फाम खिरिगा खाजाङ खिन्नाल होइन, खिन्नाल हो, यो मात्रै जान्दा हुन्छ। रातिको लम्बाइ सबैभन्दा लामो रात चाहिँ थोङ्जी हो होइन। अब दिनको रात, दिन चाहिँ सबैभन्दा लामो कुन हो? हाजी हो होइन, हाजी।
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 ल हाजी हो, यसरी हो। एकचोटि हेर्नुभयो भने त्यो म मजाले भिडियो हेर्नुभयो भने मजाले जान्नुहुन्छ है। इप्छुन र छुनबुन एउटै हो होइन। ल ए छुनबुन र छुबुन चाहिँ होइन। ल अब यहाँ हेरौँ। ओके, 한국의 이민자들이 문제를 해결해주거나 상담해주는 기관이 많다. कोरियामा चाहिँ आप्रवासीलाई समस्या समाधान गरिदिने वा परामर्श गरिदिने खिगवान निकायहरू चाहिँ धेरै छ। डट डट डटमा चाहिँ विदेशी 외국인 노동자들의 문제를 그들이 모국어로 상담해준다। तिनीहरूलाई चाहिँ मोगुगरो आफ्नो मातृभाषाको रूपमा चाहिँ परामर्श गरिदिन्छ भनेर भनेको छ होइन। 또한 अनि डट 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 결혼 이민자를 대상으로 가족 상담을 진행한다। ल कति मजाले पढेको होइन। ल मिलाउनु त।
3번।
ल 외국인 노동자 지원 센터, 노동자 지원 सेन्टरबाट चाहिँ मोगुगरो आफ्नो भाषाद्वारा चाहिँ मातृभाषाद्वारा चाहिँ परामर्श गरिदिन्छ पढेको थियो।
ल देखिरहेछौँ सर।
र वे थामुनमा खाजोक सेन्टरबाट चाहिँ 결혼 이민자 대상으로 가족 상담 गरिदिन्छ होइन। ल एकदमै लेभल 3मै पढेको होला होइन। ल यतिको पनि जान्नुभयो भनेपछि धेरै राम्रो हो, धेरै राम्रो है त। थामुनमा खाजोक सेन्टर बहुसंस्कृति परिवार केन्द्र होइन, वेगुगिन नोदोङजा छिवन सेन्टर विदेशी कामदार सहयोग केन्द्र भन्दा बुझ्दा हुन्छ होइन। अनि सौल ग्लोबल सेन्टरबाट के पो गर्थ्यो थाहा छ?
आयाङ के थियो कि साङदाम पनि।
गुड, थायाङहान साङदाम होइन, थायाङहान साङदाम गर्थ्यो।
다양한 쌈장.
अनि विशेष गरी के पो गर्थ्यो भन्थ्यो? सेङवाल ख्वाल्यान्थेन होला होइन। ओके, सेङवाल ख्वाल्यान्थेन होला होइन।
हो। हो।
हो।
हो, सेङवाल ख्वाल्यान्थेन मुन्जेहरू गर्थ्यो होइन। अनि छुइमी चाहिँ गर्दैन है त सेङवाल। अनि खाजोक साङदाम भइहाल्यो यहाँ होइन। अनि सेङवाल खाजोक अनि मुगुगहरू साङदामै जुन्दा।
मुख।
मुख।
ओके ल थाउम कुत कुत। अब अर्को, अब हामी के छ सेटै गरौँ ल, एउटा सेटै अघिको क्वेसनहरू पनि आउँछ त्यो सेटमा गर्दाखेरि है त। ल सेटै गरौँ त, 3 लेभलको सेटै एकदम अरू क्वेसन पनि छ, एकदमै राम्रो हुन्छ यो सेट गर्दा चाहिँ है त। ल ओके, ल गरौँ त सेट, कतिको मिलाउनुहुन्छ तपाईँले नदेखेको पनि हुनसक्छ है यो क्वेसनहरू। ल हेर्दै गर्नुहोस् है एकछिन है यहाँ अलिकति। ल सेट गरौँ त। ओके ल सबैले डबल ट्याप गरिदिनुहोस्। फिल्गी हेरौँ त 3 लेभलको होइन। 3 लेभलको किन गर्नु भन्नुहुन्छ? 3 लेभल, 4 लेभल, 2 लेभल, 1 लेभलबाटै आउने हो सबै होइन। ल हामीलाई थाहा छ। ओके, थेइन ख्वाङ्गेरुल खिबोनुरो सरो डडर छाल छिकिन घसिदा 편견 खोङ्गाम विदो येवी।
एवी।
공감.
공감.
खोइ हेर्नुहोस् त, थेइन ख्वाङ्गे व्यक्ति मानव सम्बन्धको खिबोन आधारभूत चाहिँ एक अर्कामा चाहिँ राम्रोसँग पालना गर्नुपर्छ।
काम। ए।
येवी नै हो, शिष्टाचार राम्रोसँग पालना गर्नुपर्छ। 3 है त। खोङ्गाम चाहिँ पालना गर्ने हो त, खोङ्गाम नै पालना गर्ने हो त।
공감 त राम्रोसँग अभिव्यक्ति गर्नु पर्यो, 공감을 잘해줘야 합니다 हैन, सहानुभूति राम्रोसँग दिनुपर्छ।
होइन।
편견 भनेको के हो?
편견
편견,
परिवर्तन होइन।
अभिव्यक्ति त होइन।
편견 र सनिप्ज्ञान छ नि एउटा, एउटै हो हैन?
दुईटा काम एकैचोटि लैजाने भन्न खोजेको होइन?
होइन, 편견 भनेको पूर्वाग्रह क्या, कुनै पनि कुराको पूर्वाग्रह गर्नु।
अँ,
जुन विषयमा चाहिँ हामीलाई राम्रोसँग नलेज छैन हैन, केही नलेजै बिना यो त यस्तो होला यस्तो होला भनेर अगाडि पूर्वाग्रह गरिन्छ नि, त्यसलाई भन्छ 편견 र सनिप्ज्ञान भनिन्छ हैन। ल, कुनै मान्छे यस्तो यस्तो छ त्यो भएर अगाडि नै हामी जज गरिन्छ नि, अगाडि जज गरिन्छ नि, त्यसलाई भन्छ 편견 हैन। त्यसरी चाहिँ गर्नु हुँदैन। उही त विचार। ल ठिक छ, ल हेरौँ अर्को। 아내는 지난달부터 직장 생활과 육아를 있어서 정신이 없이 바빠요. 정리하고 평행하고 참여하고 신청하고. टिकटकमा पनि एन्सर लेख्नुहोस् न सबैले। ल सरहरू भन्नुहोस्,
2번 평행하고.
TikTok answer टिकटकमा।
फेङ्गिङ
ओके, ल दामी मिलाउनु भयो। मैले पढाएको थिएँ त 4-3 लेभल कि 4 लेभलमा हैन। छिकचाङ सेङवाल र युगा, युगा भनेको शिशु बालबच्चाको हुर्काउनु पर्यो, बालबच्चा हुर्काउनुलाई युगा भनिन्छ है त।
ए।
दुईटा काम सँगै गर्नुलाई 평행하다। 공부도 하고 직장도 다니고, 공부와 직장을 평행하기 너무 어렵다। कार्यस्थल र पढ्नमा चाहिँ सँगै लान ज्यादै गाह्रो हुन्छ, 평행하다 हुन्छ हैन। 정리하다 व्यवस्थापन, 참여하다 सहभागी, 신청하다 निवेदन गर्नु है त। ल ओके, अर्को हेरौँ। 나는 डट 성격이라서 누가 시키지 않은 일도 스스로 하는 편이다. 느긋한, 내성적인, 적극적인, 덜렁거리는. 몇 번인가요, 여러분?
적극적인,
적극적인.
적극적인.
적극적인,
ल एन्सर सबैले लेख्नुहोस् ल। ओके, म चाहिँ डट डट भएर चाहिँ नुगा सिखिजी आनुन, यहाँ रहेछ नि पोइन्ट, जसले के छ कसैले सिखिजी आनुन इल्दो, नहराएको काम पनि आफै गर्छु, आफै गर्ने खाले छु। नुन फेनिदाले के छ छाजु जनाउँछ हैन, त्यस्तो खाले छु जनाउँछ है। ल छकोक चगिन एक्टिभ, यसको फान्दे के हुन्छ?
पूजा सोधक
적극적인,
सोकुक चगिन
सोकुक
소극적인,
हैन, यो चाहिँ अराएपछि मात्रै गर्ने, अल्छी गर्ने।
소극적인.
ल नुगुथादा ढिलो टाइपको, नेसङजगिदा अन्तर्मुखी हैन, के छ कसैसँग घुलमिल नहुने, साथी धेरै नबनाउने, थल्लङ गरिँदा ढङ्ग नभएको बेहोसी हैन। ल कामहरू बिगार्ने, बिर्सिने, थल्लङ गरिँदा।
म जस्तै रहेछ।
खरे यो थल्लङ गरिन फेनि यो।
पढेको सबै बिर्स्यो।
ल हुन्छ। 나는 집에서 회사까지 안 멀어서 늘 걸어 다닌다. 특히 겨우, 별로, 아마. 정답 달아주세요, 여러분. 정답 달아주세요.
थुकी।
특히,
ल सबै मिलाउनु पर्छ है। 20वटा क्वेसन छ, कतिवटा मिल्छ है, पोइन्ट गर्नुहोस् है, पोइन्ट। 20वटा क्वेसन छ, कतिवटा मिल्छ है, सबै गर्नुपर्छ।
हेल्लो हुन्छ होला।
फेल्लो फेल्लो।
हेलो, हेलो।
हेलो।
ओके, ल फेल्लो हुन्छ नि,
फेल्लो।
हेलो।
अँ,
टाढा नभएर के छ एकछिन है, म चाहिँ घरबाट कम्पनीसम्म चाहिँ डट टाढा नभएर सधैँ हिँडेर जान्छु, खासै टाढा नभएर
खासै टाढा नभएर।
खासै।
खेउ आमा थुकी फेल्लो नै हुन्छ, फेल्लो नै हुन्छ है त, खासै भन्ने होइन, खासै
खासै। फेल्लो।
थुकी विशेष गरी भने जस्तो हुन्छ।
भन्ने जनाउँछ है त। हजुर,
थुकी विशेष गरी के कस्तो?
विशेष गरी थुकी भनेको विशेष गरी है त, विशेष गरी हुँदैन।
आउँछ नि सर।
आमा सायद होइन, क्वेसन सोध्ने बेलामा लाग्छ सायद भोलि पानी आउला जस्तो छ, ख्याउ अवस्था हो यो ख्याउ भनेको होइन, खासै लाग्दैन। ओके, नम्बर 5 मा सबै मिल्दैछ नि होइन? ल राम्रो राम्रो, गुड। वे इरखे थाच्छयो, किन यसरी एकजना एकजनालाई भन्न सोध्नुपर्छ होला हौ होइन?
मिल्दैछ सर।
ल किन यसरी चाहिँ चोट लाग्यो भनेर भनेको छ होइन? ल यसले पो डिस्टर्ब गर्ला सर फेरि। ल किन यसरी चोट लाग्यो भनेर चाहिँ खेदानुल डट 넘어졌어요. 내려오다가 내려오고 해서 ऊ गीत चाहिँ नगाउनु न, आज अलिक खुल्ला दिएको त सबै।
ए गीतै गाउँ, माइक म्युट गरेर गाउँ, म्युट गरेर गाउँ।
계단을 넘어졌어요. 내려오다가 내려오기 위해서 कुन हुन्छ?
내려오다가।
계단을 डट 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 내려오다가 내려오는 되다가 오다가 हुन्छ। आउँदा आउँदै लड्यो हैन, आउँदा आउँदै लड्यो। ल सबै मिल्दैछ, Good good good. Number 1 answer. 지난번에 산 바지를 환불했어요. गएको हप्ता किनेको फाजी प्यान्ट साटिसक्यो, फिर्ता गरिसक्यो? 네, 바지가 डट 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 바로 환불했어요. 작다가 작은 데다가 작아가지고 작았을 텐데.
작아가지고.
Wow, good good. 작아서 작아가지고 हैन?
작아가지고.
Okay.
छोटो भएर भन्नु पर्यो नि सर, सानो भएर।
सानो भएर, सानो भएको कारणले साटे। गुड गुड गुड। ल 한국어를 매일 공부해요. 네, 저는 아무리 더더더 매일 2시간씩 공부해요. 밥 힘들어도 힘들어서 힘들고 해서 힘들어가지고. यो त गरेको क्वेसन है धेरैपल्ट।
힘들어도.
ओके, जति गाह्रो भए तापनि सधैँ गर्छु। 힘들어도 पछाडि साङ्गन गर्दैन, अगाडिको कारणले पछाडि गर्दैन। 내일 비가 와도 서울에 꼭 가요 हैन। ल पछाडि असर गर्दैन। ल अब गाह्रो आएछ। ल ल एकछिन है, एकछिन।
अब गाह्रो आयो नि त यहाँबाट।
ल म एकछिन सोच्ने टाइम दिन्छु। ल गर्नुहोस्, ल 2 मिनट गर्नुहोस्, 2 मिनट सोच्नुहोस् है। हल्ला हल्ला नगरी सोच्नुहोस् है, दुइटै क्वेसन हेर्नुहोस् है, हल्ला नगरी। ल टिकटकमा सबै डबल ट्याप गर्नुहोस् त। हाम्रो चाहिँ यो लेभल टेस्टको क्लास हो। लेभल टेस्टको क्लासमा चाहिँ तपाईँको लेभल 1 देखि 4 सम्मको बुक हुन्छ, सबै पढाइन्छ। यो लेभल 1 देखि 4 सम्मको क्वेसन मोडल पनि सबै पढाइ हुन्छ क्या। कसरी भन्नुहुन्छ भने
साम्बन होला यसमा। सानो हुन्छ होला।
लेभल 1 देखि 4 सम्मको सबै क्वेसन मोडल र बुक पनि पढाइ हुन्छ एक महिनाको क्लासमा। त्यही भएर 5 ल्याउनुहुन्छ।
एक होला हौ।
8 नम्बरको 1।
हल्ला नगरी गर्नुहोस् भनेको है त। ल thank you so much है त। मेम्बरसिप जोइन गर्नुहोस् होइन, उपहार डबल ट्याप गरेर साथ दिनुहोस् त। डबल ट्याप गर्नुहोस् त।
एक एक।
ल डबल ट्याप गरिदिनुहोस्।
9 को 2 हुन्छ।
क्लास कहिले कहिले हुन्छ जानकारी? हाम्रो नयाँ क्लास 13 तारिकबाट हुँदैछ। जुम क्लास 13 तारिकबाट हुँदैछ है नयाँ क्लास।
एक एक हौ।
हल्ला हुँदैन आज चाहिँ, यहाँ हल्ला गर्दैन।
9 को 2 जस्तो लाग्यो मलाई चाहिँ।
धेरै हल्ला गर्नुभयो।
एक नै हो 9को।
चुप्प लागेर बस्नुहोस् न, हल्ला नगर्ने, आफ्नो मनमा राख्नु भनेको।
कति बोलेको होला हौ साथीहरू।
ए के उ गर्नुहुन्छ, सबैको म्युट गरिदिन्छु है, अनै नहुने गरी।
सरले राइट लाउनु भएको छ एन्सर त्यो भएर।
कहाँ यो राइट लगाएको हो त एन्सर मैले होइन नि।
अघि लाउनु भएको थियो।
बरु हल्ला गर्ने साह्रो ट्याप ट्याप गर्नु टिकटकतिर गएर।
रिजन सहित सोध्नु न सर, कसरी भएन भनेर।
नजान्ने मान्छेले पनि त हेर्दै हुनुहुन्छ नि त यहाँ धेरैजनाले।
त्यो हो क्या आइडिया।
अब नि जान्ने भनिदिएपछि अरूलाई मतलब हुँदैन क्या।
ट्याप ट्याप गर्नुहोस् बरु। त्यही त, नजान्ने मान्छेले हेर्दै हुनुहुन्छ, त्यही भएर चुप्प लागेर गर्नुहोस्। अहिले मैले भन्दा मात्रै एन्सर भन्नु न। ल बरु ट्याप ट्याप गर्नुहोस् होइन। ल हाम्रो चाहिँ लेभल टेस्टको क्लास हो यो। अब नयाँ क्लास पनि हुँदैछ हाम्रो 13 तारिकबाट। लेभल 1 देखि 4 सम्मको बुक र लेभल 1 देखि 4 सम्मको क्वेसन मोडल होइन।
ओ सिटी बजाउने फेरि।
सरको टाउको छेलियो। ओके सर, ल छेलियो। म लोकेन्द्र हेर्दैछु। ओके ल टाउकोले
गोठालो जाने बेला होला, त्यही भएर होला नि।
ल भयो भयो, एन्सर निस्क्यो होइन। ल ल ल चुप्प लाग्नु सब।
भएन सर, भनिदिनु यहाँ टाइम
ल 오케이. 한국은 살을 만한 나라예요. 아이가 우유를 먹다가 잠이 들었어요. 이 식당은 분위기가 좋아서 그런지 사람이 많네요. 그 회사는 월급이 적은 데다가 휴가가 많은 편이에요. कुन भयो भने सारुल मानहान धोसी कहिले पनि हुँदैन, के हुन्छ? सारुल मानहान हुन्छ हैन।
सालमा।
ल thank you, यो मिलाउनु भयो। ल बुझ्नु भएन भने सोध्नु होला हैन। अब 9को हेरौँ। खिम्चिरुल 어떻게 만드는지 알아요? 과일 값이 작년보다 많이 비싸졌어요? 싼 가격의 표를 구하려면 미리 예약하면 돼요? 이번 주말에는 피곤하고 해서 집에서 푹 쉴 거예요. कुन हो?
एक।
दुई।
हजुर
दुई।
एक नम्बर सर, एक नम्बर।
एक नम्बर।
मान्दु नन्दी।
फीको होइन, अब कस्तो पढ्यो भनेर सोध्नुहोस्, फी होइन।
मान्दुन।
मान्दैन हुन्छ।
ओके ल गुड,
ल त हुँदैन नि।
ल ल हट्छ होला नि।
ओके गुड, thank you.
आउँदैन नि तल।
ल ल ल ल thank you. मान्दु नुनजी हुन्छ नि, यहाँ ल आउने बित्तिकै कहाँ ल नबस्छ त, बस्दैन नि। फुलको जिक सुरु पहिलो दिन पढेको होइन। ल मान्दु नुन्जी हुन्छ। ओ यत्तिको मिलाउनु भयो भने त धेरै राम्रो, यतिको त क्वेसन आउँछ होइन, यतिको क्वेसन मिचुल आउँछ है, धेरै
तिन लेभल चाहिँ स्योर हुने रहेछ सर मेरो चाहिँ।
धेरै गाह्रो आउँदैन, यतिको आउँछ। कहाँ 3 लेभल भन्नुहुन्छ हो, यत्रो क्लास लिएर 3 लेभल भन्नुहुन्छ।
यही चाहिँ आउनु पर्यो।
ल अब अर्को हेरौँ। 역에서 공원까지 어떻게 डट 몰라요. 검색해 보세요. 갔잖아요. 갈만해요. 갔거든요. 가는지 알아요?
가는지 알아요?
가는지 알아요.
가는지 알아요?
가는지 알아요.
오케이, 가는지 알아요 हुन्छ नि हैन।
알아요.
ल सबै पढिसकेको, thank you, सबैले मिलाउनु भयो। ल नम्बर 11, 다음 주에 고향에 가지요? जाँदैछौ नि होइन? 비행기 표는 예매했어요? बुकिङ गर्यौ नि? 지난주에 미리 사면 돼요? 사놨어요? 사려던 잠했어요? 사는지 알아요?
사놨어요.
나왔어요.
사놨어요.
오케이, 사놨어요, 예매해 놨어요 होइन? आ नोथा होइन, गरेर सकेर पुरा गरिराख्नु है। ल आ नोथा लेभल 3 कै ग्रामर हो यो, लेभल 3 कै मोडल क्वेसन हो नि त, त्यही भएर लेभल 3 कै र 2 को ग्रामरहरू आउँछ यहाँबाट। ल अब यहाँ यसलाई अल्छी लाग्छ, ल एकजना पढ्नुहोस्, धेरै लामो रहेछ।
म पढौँ सर?
ल ल बानी पनि हुन्छ होइन, राम्रो हुन्छ, राम्रो हुन्छ।
मलाई आउँदैन पनि।
ल पढ्नु, अरू बन्द गर्नुहोस् है।
명절 후유증이란 명절 동안 과도한 가사 업무나 장거리 운전 등의 스트레스 때문에 यो के हो, 피로감 와사 풀링 कस्तो नदेखेका मैले फुल्लिङ 두통 등 몸 건강이나 정신 건강에 생긴 문제를 말한다. 이런 덧 उता के हो?
명절
ए 명절 음식을 주문하거나 운전을 할 때는 자주 휴식을 취하고 가벼운 스트레칭을 하면 증상을 낮추는 데 도움을 된다.
하면
के पढे पढे।
ओके, thank you. ल बिस्तारै पढ्नुपर्छ नि कि आत्तिँदै पढ्नुभएको? ल बिस्तारै पढ्नुपर्छ, के पढे पढे थाहा, त्यही त आत्तिँदै पढ्दा थाहा हुँदैन के पढ्दै पढे होइन, बिस्तारै पढ्ने। 명절 후유증이란, 후유증 भनेको 명절 पछि चाहिँ लक्षण देखा पर्ने भन्न खोजेको होला है, एकछिन के हो यहाँ बुझिन्छ होइन। भनेको 명절 동안 과도한 खासा 업무나 장거리 운전 등 के छ 명절 동안 भनेको चाडपर्वभरि, 과도한 भनेको अत्याधिक होइन, एकदमै धेरै, खासा भनेको घरको काम है, खासा भनेको घरको काम होइन, घरको काम र छाङगरी उन्जन भनेको लामो दूरीको यात्रा है, सरी लामो दूरीको उन्जन गर्नु, ड्राइभिङ गर्नु आदिले चाहिँ 스트레스 때문에 टेन्सनले गर्दा चाहिँ 피로감 भनेको थकानपन, 소화 불량 भनेको पाचनमा चाहिँ समस्या होइन, 두통 등 टाउको दुख्ने आदि 몸 건강이나 शरीर स्वास्थ्य वा 정신 건강에 생긴 문제를 말한다। 정신 दिमागमा समस्या देखा पर्ने समस्यालाई के भनिन्छ? हुयुजुङ भनिँदो रहेछ है त होइन।
후유증।
खासा कामले गर्दा, छाङ्गरी उन्जनले गर्दा टेन्सन, अनि फिरोगाम थकान हुने, शोभा नहुने, टाउको दुख्ने, स्वास्थ्य समस्या, दिमागको समस्या आदि सबैलाई हुजुङ भनिँदो रहेछ होइन, यो रोग भनिँदो रहेछ है त। ल 이런 डट 명절 음식을 준비하거나 운전할 때 자주 휴식을 취하고 यसरी 명절 खानेकुरा तयारी गर्ने बेला तयारी गर्ने वा 운전할 때 प्राय 휴식 आराम गर्दै, 휴식을 취하다 भनेको आराम गर्नु, आराम लिँदै 가벼운 스트레칭 हल्का के छ स्ट्रेचिङ जिउ तन्काउने चाहिँ के छ 운동 गर्नु पर्यो।
स्ट्रेचिङ।
증상을 낮추는 लक्षण चाहिँ कम गर्ने बेलामा सहयोग हुन्छ भनेर चाहिँ भन्नुभएको छ हैन।
लक्षण निको भयो।
명절 보내려면 스트레스가 쌓이게 하려면 갈등을 해소하기 위해서는 우울증을 예방하기 위해서는 कुन हुन्छ? 이런 डट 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 भनेपछि
2번.
साबुन।
4번।
साबुन।
ओके, 우울증 예방하기 घटाउनको लागि के के गर्ने भनेको छ नि त। 운전 यति यसो गर्ने, स्टिङ गर्ने, कहाँदेखि इल्बन हुन्छ? कसले भनेको इल्बन? हो, यहाँ यत्रो यसो यसो गर्नुपर्छ भन्नुपर्छ भनेर भनेको छ त। अनि यो चाहिँ घटाउनको लागि, रोकथाम गर्नको लागि चाहिँ उन्जन गर्ने बेलामा प्राय हिउसी गर्ने होइन, स्ट्रेचिङ उन्दुङ गर्ने त्यस्तो भनिरहेछ त, अरू मिल्दैन होइन। ल गुड हो, यस्तै क्वेसन 29-30 तिर आउन सक्छ है त।
कतिवटा जति आउँछ सर यस्तो?
अब अहिले खै मोडल क्वेसनमा त 2-3 वटा छ, अब फिक्स हुँदैन त्यहाँ कतिवटा के दिन्छ होइन, 2-3 3-4 वटा होइन। ओके, सजिलो हुन्छ तर यस्तो होइन। ल एकजना पढ्नुहोस् फेरि अब हाम्रो।
म पढेँ सर।
ल सर ल।
저는 한국에 온 지 10년이 된 이민자입니다. 한국 생활 중 가장 어려웠던 점은 한국 사람들이 나에게 너무 특히 친하지 않은데 나이나 가족 관계 등을 물어보는 것이 처음에는 이해하기 어렵습니다. 하지만 지금은 친해지고 싶다는 관심의 표현이라는 것을 के भन्छ 입니다.
입니다.
ओके ल, खसुल आम्निदा रहेछ होइन। ल के छ, म कोरिया आएको 10 वर्ष भएको इमिन्जा भनेको आप्रवासी हो, विदेशी हुँ भनेर भनेको छ।
आप्रवासी।
कोरियन जीवनयापन सबैभन्दा गाह्रो पक्ष चाहिँ कोरियन मानिसहरूसँग चाहिँ नाएगे नमु मलाई ज्यादै डट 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 भन्छ। विशेष गरी छिनाजी आनुन्ते भनेको घनिष्ठ नभएको बेला नाइना खाजो ख्वाङ्गे उमेर र परिवारको सम्बन्ध आदि मुरफुनुन घसी सोध्ने कुरा चाहिँ छौमेनुन यही अघि अर्यसुँदा बुझ्न चाहिँ गाह्रो थियो त्यस्तो सोद्धाखेरि होइन। उमेरहरू सोद्धा र परिवार सम्बन्धहरू सोद्धाखेरि बुझ्न गाह्रो थियो मलाई भनेको छ। त्यसो भए तापनि छिगुमुन छिनेजीको सिप्तानुन ख्वान्सिमी नजिकै हुन मन हुने ख्वान्सिम रुचि चाहना चाहिँ फेवनिरानुन घसुल आम्निदा फेवन अभिव्यक्ति गर्ने भन्ने कुरा चाहिँ थाहा भयो भनेर भनेको छ। भनेपछि 한국 생활 가장 어려웠던 점은 한국 사람들과 나에게 너무 डट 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 भनेको छ। 모르는 것이었습니다. 알지 못하는 것이었습니다. 대화를 잘하는 것이었습니다. 개인정보를 질문하는 것이었습니다. ल कुन हो?
3 नम्बर होइन?
4।
यो क्वेसन एकदमै सबैलाई नयाँ छ होइन, मैले पनि दिएको थिइनँ।
4 नम्बर होला।
4।
ओके, 4 नम्बर लाउनेले मिलाउनु भयो होइन। ल खेइन सङ्गो राम्रो ट्रिक लाउनु भयो, किनभने नाइ पनि खेइन सङ्गो भयो, खाजो ख्वाङ्गे पनि मेरो खेइन जङ्बो, मुरो फुनुन खसी छाउमै हे आगे अरे सुन्दा होइन। खेइनजगिन छिलमुन व्यक्तिगत प्रश्न हो नि त होइन। यो मलाई चाहिँ धेरै व्यक्तिगत प्रश्न गर्ने कुरा चाहिँ थियो, विशेष गरी यस्तो यस्तो थियो भनेर भनेको छ। ओके, साबन मजायो। ल यो नगरौँ, यो के छ यो पनि छोडिदिउँ, यो सजिलो छ, यस्तो आउँदैन हामीलाई होइन। ल यहाँ के छ, थारुन खुइन ख्वाङ्गोमा थारुन घसुन रहेछ, कस्तो खालको छान्या छ। अस्ति लेभल 5 मा यस्तै आएको थियो, सेम यही पो आएको थियो कि क्या हो। ल वेगुगिन यङ खेउसा मोजिप हाम्निदा मोजिप फुनिया फाङ्वाहु मोजिप इनवन यति छिवन छाग्याक थेजोल यङ 교육 전공 제출 서류 के छ पेस गर्नुपर्ने कागजात चाहिँ यिनीहरू यिनीहरू भनेको छ। ल हेर्नुहोस् त कुन एन्सर मिल्छ, नमिल्ने कुरा। छुङ्गाकेसा खुन्मु हाल्सु इत्ता खुङ्गुमान जमुन सिथेजुङ हाक्यो डट डटमा मुनि फुस्यो भनेको छ। 이력서와 여권 사본 제출해야 합니다. 여기 한국인도 영어를 잘하면 지원할 수 있다. 대학교에서 영어 교육을 전공한 사람이 있어야 한다. 이어야 한다. ल कुन हो? सजिलो रहेछ।
2번।
3번।
हो, के छ?
वेगुकिनको लागि होइन?
외국인 영어, 외국인को लागि हो। त्यही भएरको लागि चाहिँ हाम्रो कोरियन चाहिँ होइन, होइन? ल गुड।
अँ,
외국인को लागि हो नि त, विदेशीहरू 영어 잘하면 안 돼요। 중학교에서 근무할 사람, 중학교 हो? यी यहाँ छ सिधै 중학교, यी 중학교मा है त। अनि यो थेजोल भनेको थेआक्यो छोरो पो, यो थेजोल छ नि, थेआक्यो छोरो पो, थेआक्यो विश्वविद्यालय ग्रेजुएसन हो होइन, थेजोल भनेको है त। अनि 교육 영어 교육 전공 भनेको इङ्ग्लिस भाषाको, इङ्ग्लिस भाषामा चाहिँ तालिम पुरा गरेको, प्रोफेसनल गरेको 전공 होइन। ल के छ? ल अरू ठिक छ होइन। ओके, अर्कोमा जाउँ। किन कोर्नु भएको हो? ल यहाँदेखि चाहिँ हामीले गरेको क्वेसन आएछ होइन। ल अब सजिलो छ। 음식의 소비 기한을 가장 잘 설명한 것은 제품을 만들어진 날짜, 제품을 먹을 수 있는 날짜, 소비자에게 팔 수 있는 날짜, 소비자가 보관할 수 있는 날짜 몇 번인가요, 여러분?
2번.
2번।
ल सबैले गर्न सक्नुहुन्छ।
मैले त 3मा पो लागेको छु।
टाउको छेलियो भन्छ। यता टाउको छेलियो। ए 3मा पो लाउनु भयो। टाउको छेलियो, लु लु टाउको यसो गर्नुभयो। के छ? 제품을 먹을 수 있는 날짜 हुन्छ होइन, खान सकिने अवधि। 소비자에게 보관할 수 있는 होइन, 소비자에게 팔 수 있는 यो कुन हो? 3को के हो?
बेच्ने।
सोबिजाले बेच्न सक्ने सम्म।
त्यही त, कुन हो यो?
युथन खिगान।
ओके, यो चाहिँ हाम्रो युथोङ खिहान हुन्छ होइन। ओके, खिगान खिहान होइन, दुइटै हुन्छ। ओके, अर्को हेरौँ अब थानोको बारेमा होइन। कसले यसरी लेख्छ हो? थानोको बारेमा जाउँ। थानो에 대한 설명을 아닌 것은 보름달을 보고 소원을 빈다. 만물의 기운이 가장 강한 날이다. 상품의 머리를 감는 풍습이 있다. 남자를 씨름하고 여자를 그네를 탄다. 탔다. ल भन्नुहोस् त।
1 नम्बर।
1।
ओके, नमिल्ने कुरा त 보름달 보고 소원을 빈다 कहिले हो यो?
1 नम्बर।
कहिले गर्छ?
यो
청월대 보름। 청월대 보름 होइन?
ओके, यो तपाईँको 보름달을 보고 소원을 빌다 सोवलदे 보름 छुसकमा नि हुन्छ,
छुसकमा पनि होला त यो त।
चुसकमा हो।
छुसकमा पनि हुन्छ होइन, छुसकमा चाहिँ फिक्स हो। ल ओके, अरू सबै ठिक छ है। ल थानोको बारेमा जान्नुपर्छ होइन, हिजो अस्ति नै एक्जाममा आएको थियो अस्ति 1:10मा होइन। 공유주택को बारेमा आएछ। ल फेरि 공유주택에서 쉐어하우스에 대한 설명으로 아닌 것은 계약 기간 최소 2년, 월세나 생활비 절약할 수 있다. 각자 독립된 공간도 가질 수 있다. 거실과 주방 등의 공간을 다른 사람과 같이 사용한다. कुन मिल्यो?
एक नम्बर नमिल्ने।
1번।
ओके, कति हो?
एक नम्बर हो नमिल्ने चाहिँ।
एक महिना।
계약 기간 कति हो?
एक महिना।
महिना हो।
एक महिना, 2 महिना।
Wow, good good. मैले त सुरुमा एक वर्ष जस्तो सम्झिरहेको थिएँ, तर एक महिना रहेछ होइन, एक महिना मात्रै हुन्छ होइन। ल सबै जानिसक्नु भएछ। ल त्यसो भए अब अर्को लास्ट हेरौँ त। यो 동창회에 대한 설명으로 알맞은 것, 동창회को बारेमा होइन। 같은 취미가 같은 사람들이 함께 즐깁니다. 직장 생활을 잘하기 위해서 만드는 것이다. 같은 학교를 졸업한 사람들이 모여서 만든다. 송년회나 체육대회 같은 모임으로 친목을 도모한다. कुन मिल्यो?
3 नम्बरको हो कि?
2번।
2 नम्बर।
3 नम्बर।
3 नम्बर होला।
दुईको हो।
ल एन्सर।
2번 भने 같은 학교 भइहाल्यो नि।
2 नम्बर हुन्छ।
कसरी 2 नम्बर? ए मैले त द भनेको क्या, खातुन भने द भनेको दुई त।
ओके ल, कुन कुन मिल्छ छान्नु पर्ने हैन। छुमेगा खातन 사람들 यो होइन, यो थोङहुए भयो। अनि 직장 생활 잘하기 위해서 कार्यस्थलको जीवनयापन राम्रो बनाउनको लागि हो र होइन होला है?
होइन, यो त 3 नम्बरै हो।
같은 학교를 졸업한 भयो।
मिल्यो।
송년회나 송년회 भनेको वर्षको अन्त्यमा गरिने भेला र छेकवे खेलकुदको प्रोग्राम होइन, प्रतियोगिता, खातुन मोहिम यस्तो खालको भेलाद्वारा चाहिँ छिनमोगुल थोमुहान्दा होइन, मित्रता चाहिँ अगाडि बढाइन्छ भनेपछि 2 नम्बर रहेछ।
2 नम्बर।
2 नम्बर हुन्छ होइन। ल अब अरू क्वेसन नि थियो होइन, हिजोको क्वेसन पनि छ, आज धेरै पछि क्या हो क्वेसन, अझै आज नि सकिँदैन, यो टाइम त सकिने आँटिसक्यो हाम्रो।
10 बजेसम्म हो।
अब हेरौँ कति बजी छ।
2 नम्बर कसरी मिल्यो?
ल अरू नमिलेर मिल्यो सर, अरू मिलेन अनि मिल्यो है त। अरू मिल्छ? मिल्दैन नि है।
अरू मिल्दैन।
कुनै हालतमा मिल्दैन अरू। ल यसको अब हामी अर्को क्वेसनहरू पनि गर्नु छ, त्यही भएर हामी चाहिँ उताको गरौँ ल। यो क्वेसनहरू पनि छ, अब टन्नै क्वेसन त कहाँ गरेर कति मिल्यो अघिको, यो चाहिँ गरौँ न त होइन, यो गरौँ न त। यो पनि अस्ति गरेको रहेछ हामीले। कति मिल्यो अघिको मोडल क्वेसनको, अहिलेको मिलाउनु भयो?
आधा चाहिँ मिल्यो कि सर मेरो।
मात्रै
अब ढाँटेर भयो।
ल यो गरौँ
त्यति नै मिल्यो।
यो त हिजोको क्वेसन क्या।
ल यो गरौँ त, कता गयो? ओके ल। 한국의 4대 명절에 속하는 것은 चारवटा म्यङ्जलमा चाहिँ पस्ने कुरा, सोखादा भनेको चारवटा म्यङ्जलको पस्ने कुरा भन्न खोजेको है त। पस्ने म्यङ्जल कुन चाहिँ हो? 한식, 동지, 입춘, 춘분 कुन हो?
थोङ्जी।
ओके के छ? थोङ्जी भयो होइन, थोङ्जी भयो। ओदे म्यङ्जलमा चाहिँ यो पनि पर्छ है फेरि। 한국의 5대 명절मा चाहिँ हान्सिक पनि पर्छ होइन, सादेमा चाहिँ थोङ्जीसम्म पर्यो है।
정월
ल
त्यही भएर अघि झुक्किएको क्या, हान्सिक थुङ्जी सबै पर्थ्यो नि त।
सल्लाल हान सल्लाल थोङ्जी छङ्वलदे बोरुम छुसक पर्छ है त। अनि ओदेमा चाहिँ हान्सिक पनि पर्छ। इप्छुन वसन्त ऋतुलाई सुरुवात गर्ने हो यो। छुनबुन दिन र रात चाहिँ खात्थुन नाल होइन, बिस्तारै भन्नुभएको छ, अब बिस्तारै त है। ओके ल यो नहेरौँ, यो थिएन होइन। ओके यो हेरौँ। 소비자 상담 센터에 대한 설명으로 아닌 것은 नमिल्ने कुरा। 소비자 상담을 받고 싶으면 국번 없이 1372로 전화하면 된다. 소비자의 고충을 들어주고 피해를 구제받을 수 있도록 도와준다. 소비자 상담센터는 점차 다른 기관들과 협력을 확대할 계획이다. 정부 신나 기관인 소비자 지원에 피해 구제 신청을 대신해준다. 몇 번 틀렸어요?
3번.
3번 हो। ल सबैले एन्सर लेख्नुहोस् त। कसरी बिग्रियो 3번 चाहिँ?
3번। 다른 기관들과 협력을 확대 म त आँखै देखिनँ क्या कसम भनेको।
अरू तिनटै मिलिरहेछ।
यत्रो ठुलो गर्दा पनि आँखा देख्नुहुन्न।
होइन सर, मेरो आँखामा प्रब्लम छ क्या, त्यही भएर।
चस्मा लाउनु पर्यो नि अनि।
त होइन नि त, चस्मा पनि लगाएको फाल्टो।
कति लेभल हो नि यो? लेभल 3 को हो,
यो चस्मा पनि ब्लर आयो क्या मेरो, के भयो?
लेभल टेस्टको क्लास हो तर हैन। ल यस्तो हो, कस्तो हो भने 소비자 상담 उपभोक्ता परामर्श केन्द्र चाहिँ 첨차 다른 기관들과 협력을 했습니다. 협력하고 운영되고 있습니다 भन्दा चाहिँ मिल्थ्यो। 확대할 계획 होइन, 확대하다 भनेको चाहिँ अझै ठुलो बनाउने, फैलाउने चाहिँ के छ 계획 छ, योजना छ चाहिँ होइन, फैलाइसकेको हो होइन, दुई तिनवटासँग चाहिँ गरिसकेको छ होइन। छिबाङ छाची धान्चे सोबिजा 상담 सेन्टरहरूसँग चाहिँ मिलेर बनाइसकेको, 계획 चाहिँ होइन होइन। ओके, 계획 चाहिँ होइन। ओके,
यसमा त त्यो नम्बरमै मिस्टेक गऱ्यो भने चाहिँ सजिलो हुन्थ्यो।
आँखा कमजोर छ भने हाम्रो हस्पिटल आउनु होला, छ छ बनाइदिन्छन् है सिस्टर भन्दै हुनुहुन्छ है टिकटकमा। ल अरू मिल्छ, अरू ठिक छ है, अरू ठिक छ। ल अर्कोमा जाउँ।
आँखा पोलेर कस्तो हुन्छ यो।
ल हेर्नुहोस्, 한국의 직장인은 보통 한 달에 한 번씩 은행 계좌를 덧덧덧 받는다. 이를 월급을 받다라고 한다. 그런데 계좌에 인고된 돈은 실제 지급되는 월급과 차이가 있다. 덧덧덧 건강보험료 공제하기 때문입니다. 이다. 또한 덧덧덧 많을수록 내야 하는 덧덧덧 많아진다. भनेपछि 은행 계좌को मार्फत के पाइन्छ?
월급 급여.
खुप्य खुप्य।
ओके, खुब्य पाइन्छ, खुब्य खुब्य हैन। यो र यो बिग्रिसक्यो। अब दमा यो ग, यो गमा पनि यो खियकमा पनि खुब्य खुब्य लाग्ने भयो। तुवान खुब्य मानुलसुरक डट डट डट। इजा सेगुम कुन हो?
सेगुम। सेगुम हो।
ओके, सेगुम हो नि हैन।
सेगुम। सेगुमा।
कर र बिमा रकम चाहिँ खोङजे हागी तेमुनि कटौती हुने भएकाले जति जति तलब धेरै भयो उति उति कर चाहिँ धेरै काटिन्छ आउँछ हैन। ल thank you. Okay, ल अब हामी कुन क्वेसन जाउँ भने अब हिजो अस्ति हिजोको हैन, हैन?
हो।
ओके, हिजोको अब कहाँ छ यहाँ? यो आजको जस्तो छ। डे 15 त अस्ति नैको हो त। डे
हिजो होइन, अस्ति पठाउनु भएको हजुरले।
यो हो, यो होइन, यो कसले होइन, कसले पठाउनु भएको हो यो? यो
दुईमा पठाउनु भएको छ।
यो हो मालका खल्यान्थिन
यो त गरिसक्यो नि हिजो।
गरिसकेको यो।
एउटा त्यो उयो के अरे उको
यो होइन, यो
यो
हो।
ओके। ल ल ल त्यसो भए यसलाई कसरी गरौँ त भन्दाखेरि यसरी गरौँ होइन।
यही हो सर, यही हो।
ल
तर यो नि हिजो गरेको है सर, हिजो कहिले गरेको बेला।
गरेको छैन, यो गरेको छैन होइन, गरेको छैन है त। ल यो ल सबैले के चाहिँ एन्सर लेख्नु होला डबल ट्याप गर्दै होइन। ल ओके, यसमा मिल्ने ओके 한국의 교육제도에 대한 설명으로 옳지 않은 नमिल्ने कुरा। 초등학교와 중학교는 의무 교육기관 अनिवार्य पढ्नुपर्छ अरे। 1학기는 8월 말 9월 초에 2학기는 3월 초에 시작한다. 운영 주제에 따라 국립, 공립, 사립학교로 구분한다. 초등학교 6년, 중학교 3년, 고등학교 3년 구성되어 있다. 몇 번 들렸어요, 여러분?
2번।
2번।
दुई नम्बर।
2번।
दुई नम्बर हो।
오케이. के छ? 초등학교와 중학교 अनिवार्य थाहा छ होइन। अनि 1학기는
सामल।
이 3월에 시작하고 3월 초에 시작하고 2학기는 8월 말 9월 초, 8को अन्तिम 9को महिना सुरु, या त यहाँ 9월에 시작합니다।
सामर।
मिल्छ है, नमिल्ने होइन, 9को महिनामा सुरु हुन्छ भन्दा पनि नमिल्ने होइन, मिल्छ होइन। ल थाउँ। ल ओके, अर्को खालको क्वेसन आयो। ल खाल खालको पो क्वेसन आउँदैछ त। ओके, 매월 마지막 주 수요일은 보통 때보다 싼 가격이나 무료로 문화 생활을 할 수 있어요. 그 날은 무슨 날이에요? 문화 영화 보는 날, 공연을 보는 날, 있는 날, 마지막 주 수요일 날, 문화가 있는 날. 몇 번 들렸어요? 맞아요?
문화가 있는 날.
오케이, 문화가 있는 날. यसरी क्वेसन आउँछ। कसरी आउँदो रहेछ बुझ्नुभयो नि होइन? यसरी आउँछ। अब 문화가 있는 날 언제입니까? 언제예요? भनेर सोध्न सक्छ। 마지막 주 수요일 होइन? हो, यसरी क्वेसन आउँछ। ल, कसरी क्वेसनहरू आउँछ भन्ने पनि सबै थाहा पाइसक्नुभयो है त। ल, कसरी क्वेसन आउँछ भन्ने कुरो होइन। अब बुक मात्रै पढेर गइयो भने त कसरी आउँछ आउँछ थाहा नै हुँदैन थियो होला होइन। ल, धेरै थाहा पाइसकियो। आइगयो। ल यो अब है, ल यो हेरौँ त। ओके, 41 को हेरौँ। 한국에서 고등학교 몇 년 다녀야 졸업할 수 있어요? 2년, 3년, 4년, 5년. 몇 년이요?
3년।
오케이, 3년 होइन, 3 वर्ष। न 고등학교 3년, 중학교 몇 년 여러분?
6년।
중학교
3년.
3년. 초등학교 6년. 대학교 4년제, 2년제, 3년제 होइन।
대학교
ल, डट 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 들어갈 수 있는 한국이 24 절기 중 동지에 먹을 수 있는 뭐 먹나요? 동지마.
팥죽.
오케이, 팥죽 왜 먹어요, 여러분?
나쁜 것은
나쁜 것은
나쁜 것을 쫓아낸다고.
오케이, 나쁜 것을 쫓는다고 의미가 있습니다. 나쁜 것을 막아준다고 의미가 있습니다. होइन? ल, त्यसरी खाइन्छ। Thank you, thank you. 막아준다고. ल, त्यो न के छ त्यहाँ आउँछ, 나쁜 것을 막아준다고 의미가 있는 것을 무엇을 먹어요 भनेर त्यहाँ आउँछ, त्यतिर लाउनु पर्यो होइन। ल ल, 한국에서 제일 큰 섬 어디예요? 독도, 우도, 제주도. यो के छ यहाँ? 울릉도.
제주도.
제주도.
Okay, 제주도 होइन। अब यहाँ अलिकति यो उल्लुङदो चाहिँ तपाईँको ख्यङसाङबुक्दोतिर पर्छ, सानो सानो टापु हो होइन। अनि थोक्तो पनि एउटा सानो टापु, यो कुन ठाउँमा चाहिँ ठ्याक्कै थाहा भएन हो, यो हेर्नै पर्छ है।
जापान साइडतिर।
जापान साइड सानो टापु छ, यहाँ मान्छे बस्दैन, मान्छे बस्ने टापु 제주도 मात्रै हो होइन। ल,
जस्तै कोरियाको ठुलो के अरे सान चाहिँ कुन ठाउँमा पर्छ भनेर नै आउँदो रहेछ होइन?
सानछेक सर?
ठुलो सान के होइन? अग्लो सान होइन,
हो, हाल्लासान।
कहाँ पर्छ भनेर आउँदो रहेछ होइन?
कहाँ पर्छ भनेर आउँछ, 제주도 होइन। ल, 내일은 डट ना 부모님 댁 다녀오려고 합니다. कसले बिगार्नु भइसक्यो, बिगार्नु भएको थियो, यस्तो नि बिगार्नु भएको थियो। 어머니날, 어버이날, 부부이날, 성인날. अबैनाल चाहिँ हो नि त होइन। म 부모님 भन्ने बित्तिकै अबैनाल आयो नि त। ल, अब यहाँ सानो अक्षरमा रहेछ, देखिन्छ?
जुम गर्नुपर्छ सर।
देखिन्छ?
देखिन्छ।
ल, देखिन्छ त, राम्रो राम्रो। ल ओके, 적금에 대한 설명을 옳은 것은 적금 अघि पनि गरियो, अस्ति नै गरियो, धेरै क्वेसन गरिसक्यो 적금को बारेमा होइन। सेम टु सेम आउन सक्छ, यति धेरै गरेपछि त एउटा न एउटा सेम टु सेम आउन सक्छ है। 적금을 은행마다 동일하다 थियो, अघिमा थारुदा थियो होइन?
यसमा चाहिँ थोङ्गी लाँदा रहेछ, थारुदा चाहिँ हुन्छ नि त खासमा, अघिको ठिक थियो। 적금은 수시로 돈을 맡기로 돈을 것을 말한다. 찾는 것을 월급 뭐가 큰 돈을 모으고 싶다면 정기 적금 유리하다. फाइदा हुन्छ भनेको क्या, यो फाइदा लाभ हुन्छ। 직장에서 받는 돈 매달 다루면 정기 적금 कुन बिग्रियो? मिलो
1
मिलेको
साम्बन।
ए मिल्ने भएर नि।
मिलेको कुन हो?
साम्बन।
ल टिकटकमा डबल ट्याप गर्दै एन्सर लेख्नुहोस् त। खाङवनमा पर्दैन, हल्लासान त छेजुदोमा पर्छ, सराक्सान चाहिँ खाङवनमा होला नि।
3 नम्बरको।
हो 3 नम्बर हुन्छ नि है। तलब चाहिँ मुवा तलब जम्मा गरेर ठुलो पैसा जम्मा गर्न मन लाग्यो भने छङ्गी छक्कुममा गर्नुपर्छ हैन, नियमित बचतमा हैन। छिकचाङ थोनुन फादा फान्नुन थुन मेदाल थारुमेन अत्तन छक्कुमे
आयु छक्कुम।
आयु छक्कुममा हो नि त, प्रत्येक महिना फरक भयो भने त हैन। ल छक्कुमा
सर त्यो युरी
युरिया भनेको फाइदा हुनु है, लाभ हुनु।
छङ्गी छक्कुम भनेको यो एसआइपी जस्तो हो, नियमित एउटै पैसा काट्ने खालको भनेको
हो सर हो, आउनु भएको थिएन कि क्या होइन। यो चाहिँ फिक्स डिपोजिट भन्दा पनि महिनामा
किस्ता होला।
तपाईँले 10 तारिक कति पैसा तिर्नुहुन्छ, 10 तारिक पैसा तिर्नुहुन्छ 5 लाख होइन, 5 लाख राख्नुहुन्छ, अर्को महिना पनि 10 तारिक 5 लाख, अर्को महिना 10 तारिक 5 लाख, अर्को महिना 10 तारिक 5 लाख हो, त्यसलाई चाहिँ छङ्गी छक्कुम है त। तोकिएको मितिमा तोकिएको पैसा राख्ने कुरालाई होइन। अर्को छ, ओके अर्को पनि यो इम्पोर्टेन्ट, यस्तै सेम टु सेम आएको छ है यो क्वेसन चाहिँ, सेम टु सेम 2-3 पल्ट आएको क्वेसन हो यो चाहिँ, सेम टु सेम। थामुनुवा इजुमिन सेन्टर, थामुनुवा इजुमिन प्लस सेन्टर पनि भन्छ, इजुमिन सेन्टर होइन, प्लस सेन्टर पनि हो नि त यो त होइन, प्लस सेन्टर। अमुरो आल्माजी आनु नमिल्ने खोयोङ हगा फाङमुन ख्योयुक थोङयोग सबिसु छिलप्यङ येबाङ छिल्यो।
질병 예방관 진료.
4번।
ल कसरी पनि आएको छ भने यो क्वेसन नमिल्ने मिल्ने दिन सक्छ। अनि खोयोङ नोदोङ बुई ए के छ, खोयोङ नोदोङ बुई खोयोङ हगा भन्छ क्या होइन। अनि छुरिपको वेगुगिन छङ्गी भिजा यन्जाङ होइन, भिजा यन्जाङ भन्छ। अनि फाङमुन ख्योयुक कसकोबाट गर्छ यो फाङमुन ख्योयुक?
यो तपाईँको
थामुनमा खाजक, हजुर थामुनमा खाजकबाट होला होइन। ओके थामुनमा खाजक यो थामुन ख्योयुक थोङयोग सबिसु पनि त्यहीँबाट होइन। अनि छिलप्यङ येबाङ गर्दैन होइन। ल यिनीहरू जान्दा हुन्छ। अनि अर्को कुन पो सर्भिस थियो हो? अरू कुन?
मोगोकका।
मोगोक।
मोगुक होइन यहाँ
होइन सर, यो फाङमुन ख्योयुक पनि
फाङमुन
त्यो यसङ
भिजा यन्जाङ हो क्या हो?
यसङ खाजोक बुको, यसङ खाजोक बुको
यसङ खाजोक बुको हो।
यो पनि यसङ खाजोक बुको, यसङमा यसङ खाजोक बुको होइन। ल यिनीहरू हो। अनि थोङयक सबिसु होला, ए यो त यहीँ रहेछ ल
त्यही छ सर।
ल यिनीहरू नै हो होइन, यति जान्दा हुन्छ। यहाँबाट धेरै क्वेसन सोधेको छ, थामुन इजुमी प्लसबाट धेरै क्वेसन सोधेको छ है, योपालि नै आउन सक्छ। के के आएछ सबै भन्नु होला है होइन, मलाई बेलुका भरे
बिर्सिहाल्छ।
बिर्सिनु भएन। अस्ति मैले कति 40 42 43वटा क्वेसन निकालेको हिजो अस्तिको पालामा, 42 43वटा क्वेसन एन्सर क्या भन्नु भएर। ल अब अर्को आयो फेरि, अब इम्पोर्टेन्ट क्वेसन आयो कि कुन आयो है त। ल ओके इम्पोर्टेन्ट होइन। सौर्य इनुन सिजाङ आनिन गसुन, सौरमा भएको नभएको कुरा होइन, धेरैपल्ट क्वेसन गरिसक्यो है यो। ख्यङदङ सिजाङ, ख्वाङजाङ सिजाङ, छागाल्चे सिजाङ, फ्याङवा सिजाङ कुन छैन?
फ्याङवा सिजाङ।
छागाल्चे सिजाङ छैन।
हो छागाल्चे सिजाङ छ, यो चाहिँ बुसानमा छ, यसलाई बुसान बुसान बुझ्नुहोस् है, बुसानमा छ छागाल्चे सिजाङ। ओके धेरैपल्ट सोधेको होइन। ल हामीले नपढेको यहाँ फ्याङवा सिजाङ पनि पर्दो रहेछ, हेर्नुहोस् न सौलमा, यो पढेको थिएन है हामीले।
त बुकमा
थिएन नि सर, त्यही त म कन्फ्युज
त्यो त यो बुकमा छैन। अनि नामदेमुन सिजाङ पनि के छ, थोङदेमुन सिजाङ पनि बुकमा छैन होइन, बुकमा नभएको पनि सोध्न सक्छ अब।
मलाई त्यही नभएर चाहिँ त्यही हानिदिएको।
ल सौलमा कुन कुन छ भन्नुहोस् त, कुन कुन रहेछ? अनि
सिजाङ,
अनि बुकमा चाहिँ यो छागाल्ची चाहिँ छ त, अनि थागाल्सी चाहिँ बुकमा छ त, अनि किन
दुइटै छैन क्या?
दुइटै छैन।
ख्यङदोङ सिजाङ, ख्वाङजाङ सिजाङ, अनि अर्को सौलमा कुन कुन छ?
नामदेमुन सिजाङ, दोङदेमुन सिजाङ, म्याङदोङ।
म्याङदोङ सिजाङ,
ओके, सबै कण्ठ रहेछ हैन। थोङिन अनि नामदेमुन,
ख्वाङजाङ,
ख्वाङजाङ, अनि कुन पो भन्दै हुनुहुन्थ्यो? फ्याङवा, फ्याङवा पनि म्याङदोङ हो, म्याङदोङ, म्याङदोङ।
म्याङदोङ,
ल म्याङदोङ नि बुकमा छैन होला हैन?
छैन।
ओके जान्नुस् ल, म्याङदोङ र फ्याङवा जान्नुस्, अरू पर्दैन। त्यही छ। ल यन्सेगा इन्नुन हालमानी हाराबाजी थारुन इरुमु मसिमनिका उमेर पुगेको, उमेर पुगेको भनेको उमेर धेरै भएको भन्न खोजेको। हाराबाजी हालमानीको अर्को नाम के हो? मालसुम सङ्घाम छान्छी सेङसिन कुन हो?
सेङसिन
हो।
सेङसिन हो र?
सेङसिन भनेको जन्मदिन होइन र?
सेङसिन भनेको जन्मदिन।
सङ्घाम भनेर बोलाइन्छ होइन? सङ्घाम होला।
सेङिलो सेङसिन भनेको सङ्घाम चाहिँ होला नि, उमेर पुगेको। थारुन इरुम, थारुन इरुम, इरुम इरुम थारुन
भनेको चाहिँ के हो?
सङ्घाम नाम।
छिन्जी भनेको चाहिँ के हो?
छिन्जी भनेको त के हो यो मलाई पनि थाहा भएन ठ्याक्कै, ल हेर्नुपर्छ।
बुढीहरूलाई भन्ने।
ल thank you. 출산 장려 정책에 대한 해당하지 않는 ल 출산 पनि हामीले पढ्यो नि। ल 출산 장려 नपर्ने 육아 휴직 공공요금 할인 양육수당 국민건강보험료 할인 몇 번이요 여러분?
4번।
4번।
हाम्रो पालोमा आएको थियो, अनुजीको पालोमा, सौलको होइन, सौलको पालोमा आएको थियो, सौलको बजार।
नमिल्ने त्यही हो, 4 हो।
नमिल्ने त्यही हो।
चार होला नमिलेको।
국민 건강보험료 할인।
4 नै हो होला। 국민 건강보험료 할인 त छैन होला त्यहाँ लेखेको।
ए 4 नम्बरै हो नि।
कति हो छिटो भन्नुहोस्।
4 नम्बर।
4 नम्बर।
4 जिन्दाबाद।
चारै हो नि होइन। खोङगोङ यो सार्वजनिक भाडामा नै छुटहरू गर्छ क्या, सार्वजनिक भाडामा भनेको बसहरूमा भयो होइन, कता कता छुटहरू दिन्छ होइन। खोङगोङ याङयुक सुदाङ पनि गर्छ, खुगमिन खङ्गाङ फोम्न्यु हारिन चाहिँ गर्दैन होइन। अरू कुन कुन गर्छ युगा युजिक अरू?
थाहा छैन हेतेक।
याङयुक सुदाङ थाहा छैन हेतेक होइन।
युगा युगा युजिक।
यो खुसुलमा पनि काम लाग्छ है, खुसुलमा पनि। युगा युजिक यहीँ छ।
युगा छुक्कागुम हो।
छुक्खागुम पनि हो होइन, छुक्खागुम पनि हो, भदाइ रकम पनि हो, अनि अर्को पनि हो। अनि 출산 휴가를 위한 근로시간 단축 होइन, खुल्लो सिगान 단축 काम गर्ने समयमा चाहिँ छुट होइन। छिन्जी स्थिति भन्नुभएको छ, thank you. ल स्थिति
होइन होइन, छिन्जी भनेको उसो के त्यो के जुनार गर्नु के एकदम नोफिमाल हो के छिन्जी भनेको।
ल thank you sir.
त्यस्तै खाना खानुहोस् भन्नेलाई जुनार गर्नुहोस् भन्ने अर्थमा एकदम नोफिमाल हो कि छिन्जी भनेको है।
धन्यवाद सर। कसै इम्पोर्टेन्ट छैन। ल ल यति जान्दाखेरि त हामीलाई भइहाल्यो होइन, धेरै जानिसक्नु भएछ है। ल अब चाहिँ काम पुग्छ होला। अब चाहिँ हामीले पढ्ने कुरो सबै प्रायः पढिसकेका छौँ है। अब चाहिँ हामी मोडल क्वेसन मात्रै हो। मोडल क्वेसन नि अस्ति गर्नुभएको छ होला होइन, पढ्ने कुरो पढिसकेका छौँ। अब हाम्रो मोडल क्वेसन होइन, अर्को क्वेसन छ होप्पा ए रहेछ, ए छैन, अब छैन।
भन्नै थियो त।
वराबेलको गरिसकेको, ए अघि गर्यो कि गरेन भयो? गरेको नि, अघि गरेको, अघि गरेको होइन।
गर्यो,
ल यति नै रहेछ,
सब सकिसके, सबै जान्ने हुनुहुन्छ होइन यहाँ त, अथवा एक्जाममा चाहिँ।
ल सबै जानिसक्नुभयो, अब सबै जानिसक्नुभयो होइन, आउँछ एक्जाममा पनि होइन।
टाइमै पुग्दैन हौ सर मेरो।
पुग्छ अब, नेट स्लो सरको, नेट स्लो हो र छैन नि, पुग्छ। अब
41 39देखि 41 पुग्दा सकिहाल्छ अनि।
यो मोडल क्वेसन गर्नुभएको छ कि छैन यो कसैले?
यस्तो गर्नु न, टाइम पुग्दैन भने मोडल क्वेसनहरू हुन्छ नि टक्क रुममै के टाइम सेट गरेर 60 मिनटको, अनि त्यो गरेर एकदम आफूलाई के टाइम हेरेर गऱ्यो भने चाहिँ जति पनि पुग्छ पुग्न त।
सुरुको सर्ट क्वेसनहरू छिटो टाइममा सक्यो भने त्यो त सर हेर्ने बित्तिकै आन्सर थाहा भइहाल्छ कि, त्यसमा धेरै टाइम खर्च नगऱ्यो भने पछाडि बचत हुन्छ नि त टाइम।
हो हो सही हो सर।
जस्तै फान्डे कुराहरू भयो, त्योहरू भयो,
आइटल चाहिँ त्यही सजिलो
अब
हेर्ने बित्तिकै
बनाउँछ भाइ।
भोलिदेखि अलिक सिकाउँछु, भोलिदेखि कसरी चाहिँ एटेन्ड गर्ने 100वटा क्वेसन ए 50वटा क्वेसन 60 मिनटमा होइन।
थाहा हुन्छ कि।
भोलिदेखि हामी क्वेसनहरू गर्छौँ फटाफट होइन। लगभग पढ्ने कुराहरू मुनुवाहरू मिनिङहरू सबै पढिसक्यो होइन, मिनिङ अरे ग्रामरहरू त्यस्तो छ है त।
रातो बुक।
भोलि अब त्यो भोलिबाट हामी पढ्छौँ।
खुसुको टेन्सन लाग्छ।
के भन्नुभयो?
खुसुमै मलाई चाहिँ उयो लाग्छ क्या सर, अब यता ए फेरि त जसो तसो होला खुसु।
अब खुसु
म आत्तिन्छु क्या सर अलिक।
खुसुल जे होला होइन, खुसुल अब जे होला है।
10-15 नम्बरको त त्यहीँ भएको सोच्छ, किन आत्तिनु पऱ्यो, 3 नम्बर आए पास भइहाल्छ, फिल्कीमा 75 हान्न न सकिएको त नि।
म त
हो नि,
भरे यता चाहिँ राम्रो, यता होइन राम्रो भन्दा पनि अलिअलि त गरिन्छ कि जस्तो लाग्छ होइन। अब मलाई झन् केही आउँदैन।
आइहाल्छ, 10 नम्बर त्यहाँ आइहाल्छ तपाईँको, यता 75 आउँदा 81 आइहाल्छ, 5ले भयो त्योभन्दा माथि ल्याएर कामै छैन।
खुसुमा त नि 3 पनि आएन भने के गर्नु?
किन आउँदैन?
3 त स्योरै आउँछ त्यहाँ भएको, त्यो प्यासेजै पढेर त्यसको आन्सर मात्रै दियो भने पनि 5 त स्योरै।
ल thank.